ओम शान्ति। प्यारे बाबाको अव्यक्त महावाक्य वैशाख 21 गते आइतबार 4 तारिक 4/5/2025 को रिभाइज छ 20/2/2005 को। टपिक छ दिलैदेखि मेरो बाबा भन, दिलैदेखि मेरो बाबा भन र सर्व अविनाशी खजानाको मालिक बनेर बेफिक्र बादशाह बन। दिलैदेखि मेरो बाबा बन र सर्व अविनाशी खजानाको मालिक बनेर बेफिक्र बादशाह बन। दिलैबाट के भन्नु छ? मेरो बाबा र सर्व अविनाशी खजानाको मालिक बनेर बेफिक्र बादशाह बन। आज भाग्य विधाता बापदादाले आफ्ना सबै बच्चाहरूको मस्तक बीच भाग्यका रेखाहरू देखिरहनु भएको छ। हरेक बच्चाको मस्तकमा चम्किरहेको दिव्य सिताराको रेखा देखिरहनु भएको छ। बापदादाले सबै बच्चाहरूको मस्तकमा भाग्यको रेखा हेर्दै हुनुहुन्छ आज र बाबाले हरेक बच्चाको मस्तकमा चम्किरहेको दिव्य सितारा आत्माको रेखा देखिरहनु भएको छ। हरेकको नयनमा स्नेह र शक्तिका रेखा देखिरहनु भएको छ। मस्तकमा कुन रेखा? मस्तकमा कुन रेखा? दिव्य सिताराको रेखा र नयनमा स्नेह र शक्तिका रेखाहरू देखिरहनु भएको छ। मुखमा श्रेष्ठ मधुर वाणीको रेखा देखिरहनु भएको छ। हरेक अङ्गलाई बाबा निहारेर रेखा जुन श्रेष्ठताको छ त्यो देखिरहनु भएको छ। ओठमा मिठो मुस्कानको रेखा चम्किरहेको छ। दिलमा दिलारामको स्नेहमा लवलीन भएको रेखा देखिरहनु भएको छ। दिलमा दिलारामको स्नेहमा लवलीन भएको रेखा देखिरहनु भएको छ। हातमा सदा सर्व खजानाको सम्पन्नताको रेखा देखिरहनु भएको छ। हातमा सदा सर्व खजानाको सम्पन्नताको रेखा देखिरहनु भएको छ। पाउमा हरेक कदममा पदमको रेखा देखिरहनु भएको छ। पाउमा हरेक कदममा पदमको रेखा देखिरहनु भएको छ। एकपटक रिपिट गरौँ। मस्तकमा कुन रेखा? दिव्य सिताराको रेखा, नयनमा स्नेह र शक्तिको रेखा, मुखमा श्रेष्ठ मधुर वाणीको रेखा, ओठमा मिठो मुस्कानको रेखा, दिलमा दिलारामको स्नेहमा लवलीन भएको रेखा, हातमा सदा सर्व खजानाको सम्पन्नताको रेखा, पाउमा हरेक कदममा पदमको रेखा देखिरहनु भएको छ। यस्तो श्रेष्ठ भाग्य सारा कल्पमा अरू कसैको हुँदैन जुन तिमी बच्चाहरूलाई यस सङ्गम युगमा प्राप्त भएको छ। आफ्नो यस्तो भाग्य अनुभव गर्छौ? म यति श्रेष्ठ छु, बाबाले मलाई यति उच्च नजरले हेर्नुहुन्छ भनेर बाबा भन्नुहुन्छ, यस्तो श्रेष्ठ भाग्यको अनुभव गर्छौ?
यति श्रेष्ठ भाग्यको रुहानी नशा अनुभव गर्छौ, दिलमा स्वतः गीत बज्छ। के गीत बज्छ? वाह मेरो भाग्य। यो सङ्गमयुगको भाग्य अविनाशी भाग्य हुन्छ। सङ्गमयुगको जुन भाग्य प्राप्त हुन्छ त्यो के हुन्छ? अविनाशी, अर्थात् अनेक जन्मको लागि बन्छ। किन? अविनाशी बाबाद्वारा अविनाशी भाग्य प्राप्त भएको छ, तर त्यो भाग्य प्राप्ति यस सङ्गमयुगमा नै हुन्छ। यस सङ्गमयुगमा नै अनुभूति गर्छौ। यो विशेष सङ्गमयुगको प्राप्ति अति श्रेष्ठ छ। अनुभव हुने समय पनि सङ्गमयुग, श्रेष्ठ भाग्यको प्राप्ति हुने समय पनि सङ्गमयुग नै हो। त्यसैले यस्तो श्रेष्ठ भाग्यको अनुभव सदा इमर्ज रहन्छ वा कहिले मर्ज कहिले इमर्ज रहन्छ। कहिले चाहिँ फेरि मेरो भाग्य यस्तो छ भनेर प्रकट पनि हुन्छ, कहिले फेरि हराउने, कहिले फेरि निस्किने, यस्तो त हुँदैन। अनि के पुरुषार्थ गर्यौ यति ठुलो भाग्य प्राप्तिको लागि? पुरुषार्थ कति सहज भयो। यति ठुलो प्राप्तिको लागि बाबाले भन्नुहुन्छ हामीले पुरुषार्थ गर्दैछौँ, यो पुरुषार्थ गरेँ भन्छौँ, तर बाबाले दिनुभएको प्राप्तिको अगाडि यो पुरुषार्थ त कस्तो छ? सजिलै गरिएको छ, कुनै मेहनत नै छैन। केवल दिलैदेखि जान्यौ, मान्यौ र आफ्नो बनायौ, मेरो बाबा। के गर्यौँ हामीले पुरुषार्थ? दिलैदेखि के गर्यौँ? जान्यौँ अनि बाबालाई मान्यौँ, स्वीकार गर्यौँ र आफ्नो बनायौँ, मेरो बाबा। दिलैदेखि चिन्यौ, म बाबाको, बाबा मेरो। निराकार बाबा, सर्वशक्तिमान बाबा मेरो, अनि म कसको? बाबाको। मेरो मान्नु र अधिकारी बन्नु। मेरो मान्नु बाबालाई, अर्थात् बाबासँग जे छ त्यसको म के हुँ? अधिकारी हुँ। कसैसँग सोध्नु पर्दैन मलाई, बाबासँगबाट लिन सक्छु। अधिकार पनि कति ठुलो छ। विचार गर, कसैले सोध्यो के के मिलेको छ अनि के भन्छौ? कसैले सोध्यो हामीलाई के के मिलेको छ तपाईँलाई बाबाको बनेर ओम शान्तिमा गएर भनेर भन्यो भने अनि हामीले के भन्छौँ? के भन्छौँ? जे पाउनु थियो त्यो पाइयो, जे खोजेको थियो आत्माले त्यो पायो, मागेको कुरा पाएन, चाहिएको कुरा पायो। त्यसैले बाबा त्यो चिज हामीलाई दिँदै हुनुहुन्छ। अप्राप्त छैन कुनै वस्तु परमात्मा खजानामा। यस्तो प्राप्ति स्वरूपको अनुभव गर्यौ वा गरिरहेका छौ। भविष्यको कुरा बेग्लै छ, यस सङ्गमयुगको नै प्राप्ति स्वरूपको अनुभव हो। बाबा भन्दै हुनुहुन्छ भविष्यमा मिल्छ 21 जन्म, त्यो त अलग्गै छ कुरा, तर यस सङ्गमयुगको प्राप्ति स्वरूपको अनुभव हामीले अहिले गर्नु छ। यदि सङ्गमयुगमा अनुभव गरेनौ भने भविष्यमा पनि हुन सक्दैन। किन? भविष्य प्रारब्ध हो, तर प्रारब्ध यस पुरुषार्थको श्रेष्ठ कर्मद्वारा नै बन्छ। भविष्य हाम्रो के हो? प्रारब्ध हो, कमाई गरेको जम्मा हो, तर प्रारब्ध यस पुरुषार्थको श्रेष्ठ कर्मद्वारा नै बन्छ। यस्तो होइन लास्टमा अनुभव स्वरूप बन्छौँ। सङ्गमयुगको बहुत कालको यो अनुभव हो। सर्वप्राप्तिको अनुभव गर्नु सङ्गमयुगको बहुत कालको यो के हो? अनुभव हो। जीवन मुक्तको विशेष अनुभव अहिलेको हो। जीवनमुक्त स्थितिको अनुभव पनि कहिले गर्नु छ? अहिले नै गर्नु छ र भविष्यमा जीवन मुक्ति प्राप्त हुन्छ। बेफिक्र बादशाह बन्ने अनुभव पनि कहिले गर्ने? अहिलेको नै हो। बादशाह बनेको बेलामा होइन, अहिले नै गर्ने हो बेफिक्र बादशाहको अनुभव। त्यसैले सबै बेफिक्र बादशाह हौ कि फिक्र छ? फिक्र छ कि छैन? केही चिन्ता केही छ? बाबा भन्नुहुन्छ जो बेफिक्र बादशाह बनेका छौ उनीहरूले हात उठाऊ। बनिसक्यौ कि बनिरहेका छौ? बनिसक्यौ नि, केही फिक्र छ? दाताका बच्चा बन्यौ भने के फिक्र रह्यो? कसका बच्चा हामी? दाताका बच्चा। बाबासँग कुनै कुराको अप्राप्ति छैन भने बाबा भन्नुहुन्छ तिमीलाई के फिक्र छ? मेरो बाबा मान्यौ अनि फिक्रका अनेक टोकरीहरूको बोझ उत्रियो। के के को टोकरीको बोझ थियो शिरमा? मैले गर्नुपर्ने, मेरै हो, म बिना केही हुँदैन, मलाई नै यस्तो छ, जति पनि सबै टोकरीका बोझहरू थिए कसलाई दियौँ? बाबालाई। तब त्यो बोझ के भयो? उत्रियो। बोझ छ कि छ? प्रकृतिको खेल पनि हेर्छौ, मायाको खेल पनि हेर्छौ, तर बेफिक्र बादशाह भएर साक्षी भएर खेल हेर्छौ। प्रकृतिको खेल पनि हेर्छौ, कहिले पानी, कहिले हावा, कहिले हैन अनेक चिज। अब मायाको खेल फेरि विकारको तपत पनि बढिरहेको छ, विकारको वार पनि हुन्छ। तर बेफिक्र बादशाह भएर साक्षी भएर खेल हेर्छौ। दुनियाँका मानिस त डराउँछन्, थाहा छैन के होला, तिमीलाई डर छ? सोध्दै हुनुहुन्छ बाबा, तिमीलाई डर छ? डराउँछौ? निश्चय र निश्चित छ, जे हुन्छ त्यो राम्रो भन्दा राम्रो हुन्छ। निश्चय पनि छ अनि निश्चित पनि छ, जे हुन्छ त्यो राम्रो भन्दा राम्रो हुन्छ। किन? त्रिकालदर्शी बनेर हरेक दृश्यलाई हेर्छौ। जे भइरहेको छ यसको परिणाम सही छ भन्ने थाहा छ, त्यसैले त्रिकालदर्शी बनेर हरेक दृश्यलाई हेर्छौ। आज के छ, भोलि के हुनेवाला छ, यसलाई राम्रोसँग जानेका छौ। नलेजफुल हौ नि। सङ्गम पछि के हुनु छ तिमीहरू सबैको अगाडि स्पष्ट छ नि। नवयुग आउनु नै छ। दुनियाँका मानिसले भन्छन् यो विचार आउँछ, यो क्वेश्चन छ, यो विचार आउँछ, अनि तिमीले के भन्छौ? आइ नै सकेको छ, त्यसैले के हुन्छ यो क्वेश्चन नै छैन। जे हुनु छ के हुन्छ भन्ने क्वेश्चन नै छैन। अब सबै हुनु छ, थाहा छ। स्वर्गयुग आउनु नै छ। रातपछि अब सङ्गम प्रभात हुन्छ। यो अमृत बेला हो। अमृत बेलापछि के आउँछ? दिन आउनु नै छ। जसलाई पनि निश्चय हुन्छ ऊ निश्चिन्त हुन्छ, कुनै चिन्ता हुँदैन, बेफिक्र। विश्व रचयिताद्वारा रचनाको स्पष्ट ज्ञान मिलेको छ। हामी किन बेफिक्र छौँ? विश्व रचयिता बाबाद्वारा स्पष्ट ज्ञान मिलेको छ। बापदादाले देखिरहनु भएको छ। सबै बच्चाहरू स्नेहको, सहयोगको, सम्पर्कको प्यारमा बाँधिएर आफ्नो घरमा आइपुगेका छन्। बापदादाले सबै स्नेही बच्चाहरूलाई, सहयोगी बच्चाहरूलाई, सम्पर्कवाला बच्चाहरूलाई आफ्नो अधिकार लिन आफ्नो घरमा पुगेकोमा बधाई दिइरहनु भएको छ। बधाई छ, बधाई छ। बापदादाको बच्चाहरूसँग प्यार ज्यादा छ वा बच्चाहरूको बापदादासँग ज्यादा छ? कोसँग छ होला? बापदादाको प्यार बच्चाहरूसँग ज्यादा छ वा बच्चाहरूको बापदादासँग ज्यादा छ? कसको कोसँग छ बढी? हजुर, बाबाकै बच्चाहरूसँग छ। कसको ज्यादा छ? तिमीहरूको वा बाबाको? बाबा भन्नुहुन्छ बच्चाहरूको ज्यादा छ। बाबा बच्चाहरूलाई अगाडि बढाउनुहुन्छ, हामी बाबालाई फेरि सम्मान गर्छौँ। हेर, बच्चाको प्यार छ, त्यसै त कहाँ कहाँबाट आइपुगेका छन् नि, कति देशहरूबाट आएका छन्, 50 देशबाट आएका छन्, 50 देशहरूबाट आएका छन्, तर सबैभन्दा टाढाबाट को आएको छ? अमेरिकावाला टाढाबाट आएका छन्, तिमी पनि टाढाबाट आएका छौ, तर बापदादा त परमधामबाट आउनु भएको छ। उहाँको तुलनामा अमेरिका के हो र? अमेरिका टाढा छ वा परमधाम टाढा छ? सबैभन्दा दूरदेशी बापदादा हुनुहुन्छ।
बच्चाहरूले याद गर्छन् अनि बाबा हाजिर हुनुहुन्छ। सबैभन्दा दूरदेशीको हुनुहुन्छ, बाप दादा हुनुहुन्छ, तर बच्चाहरूले जब याद गर्छन् तब बाबा के हुनुहुन्छ? हाजिर हुनुहुन्छ। अहिले बाबाले बच्चाहरूसँग के चाहनुहुन्छ? सोध्छौ नि, बाबा के चाहनुहुन्छ? बाप दादा मिठे मिठे बच्चाहरूसँग यही चाहनुहुन्छ, एक एक बच्चा स्वराज्य अधिकारी राजा होस्। अहिले वर्तमान समयमा बाबा के चाहनुहुन्छ? मेरो एक एक बच्चा स्वराज्य अधिकारी राजा होस्, स्वयंका कर्मेन्द्रियहरूमाथि राज्य गर्न सकोस्। सबै राजा हौ, स्वराज्य छ, स्वमाथि राज्य त छ नि। जसले सम्झन्छौ म स्वराज्य अधिकारी राजा बनेको छु, उनीहरूले हात उठाऊ। धेरै सोचेर हात उठाउनु पर्ने हुन्छ। स्वराज्य अधिकारी बन्नमा कुन कर्मेन्द्रियमा मेरो कन्ट्रोल कति छ, मेरो नियन्त्रणमा छ कि छैन? बाबाले भन्नुभयो स्वराज्य अधिकारी राजा बनेको छौ, उनीहरूले हात उठाऊ। धेरै राम्रो। बाप दादालाई बच्चाहरू देखेर प्यार आउँछ। बच्चाहरूले दुःख अशान्तिबाट टाढा हुनको लागि 63 जन्म धेरै मेहनत गरेका छन्। हामीले जन्म लिँदै बिर्सिँदै गयौँ, तर बाबालाई हाम्रो हरेक जन्मको भड्काई र भक्ति सबै बाबाले देख्नु भएको छ। बाबाले भन्नुहुन्छ 63 जन्म बच्चाहरू कति मेहनत गरेका छन्। त्यसैले बाबा यही चाहनुहुन्छ हरेक बच्चा अहिले स्वराज्य अधिकारी बनुन्, मन बुद्धि संस्कारका मालिक बनुन्, राजा बनुन्। मन बुद्धि संस्कारका को बनुन्? मालिक बनुन्, राजा बनुन्। राजाको हैन आज्ञालाई कर्मेन्द्रियले मानुन्। जब चाह्यो, जहाँ चाह्यो, जस्तो चाह्यो त्यसै गरी मन बुद्धि संस्कारलाई परिवर्तन गर्न सकुन्। टेन्सन फ्री लाइफको अनुभव सदा इमर्ज होस्। टेन्सन फ्री लाइफको अनुभव बच्चाहरूलाई के होस्? सदा इमर्ज होस्। बापदादाले देख्नुहुन्छ कहिले मर्ज पनि हुन्छ। सोध्छौ यो गर्नु छैन, यो राइट छ, यो रङ छ, तर सोध्छौ मात्रै, स्वरूपमा ल्याउँदैनौ। यो गर्नुपर्ने हो, यो ठिक छ, यो बेठिक छ, थाहा हुन्छ हामीलाई, तर त्यो कर्ममा आउँदैन अथवा स्वरूपमा ल्याउँदैनौ। सोच्नु अर्थात् मर्ज रहनु, स्वरूपमा ल्याउनु अर्थात् इमर्ज हुनु। सोच्नु अर्थात् मर्ज रहनु, सोच्यो अनि सिद्धियो। स्वरूपमा ल्याउनु अर्थात् इमर्ज रहनु। समयको लागि त प्रतीक्षा गरिरहेका छैनौ नि, कहिलेकाहीँ गर्छौ? समय आएपछि बनाउला, समय छँदैछ। रुहरिहान गर्छौ नि, तब कति बच्चाहरूले भन्छन् समय आएपछि ठिक हुन्छौँ। बाबासँग योगमा कुराकानी गर्दा बाबालाई भन्छौँ, बाबा समय आएपछि म ठिक भइहाल्छु। समय त तिमीहरूको रचना हो, तिमी त मास्टर रचयिता हौ नि। त्यसैले मास्टर रचयिता रचनाको आधारमा चल्दैनन्। समयलाई तिमी मास्टर रचयिताले समाप्तिको नजिक ल्याउनु छ। समयलाई तिमी मास्टर रचयिताले समाप्तिको नजिक ल्याउनु छ। एक सेकेन्डमा मनको मालिक बनेर मनलाई अर्डर गर्न सक्छौ? सोध्दै हुनुहुन्छ बाबा। एक सेकेन्डमा मनको मालिक बनेर मनलाई अर्डर गर्न सक्छौ? हे मन, हिँड परमधाम बाबाको पासमा जाउँ सूक्ष्म वतन। सक्छौ? मनलाई एकाग्र पार्न सक्छौ? फुल स्टप लगाउन सक्छौ कि फुल स्टप लगाउँछौ अनि लाग्छ क्वेसन मार्क? लगाउन के खोज्छौ? फुल स्टप लाग्छ चाहिँ के? फुल स्टप लाउँछु भन्यो, तर मनमा चाहिँ फेरि किन कसरी चलिरहेको छ, फुल स्टप लाउनु पर्छ भने फेरि मनमा चाहिँ प्रश्न चलिरहेको छ भने बाबाले भन्यो क्वेसन मार्क, किन, के, कसरी, यो के, त्यो के, आश्चर्यको मात्रा पनि होइन। फुल स्टप सेकेन्डमा पोइन्ट बन, अरू कुनै मेहनत छैन, केवल शब्द, एक शब्द केवल अभ्यासमा ल्याऊ, पोइन्ट, पोइन्ट स्वरूप बन्नु छ, वेस्टलाई पोइन्ट लगाउनु छ, अनि महावाक्य जुन सुन्छौ त्यो पोइन्टमा मनन गर्नु छ।
अरू कुनै मेहनत छैन। के कुरा भन्नुभयो बाबाले? पोइन्ट स्वरूप बन्नु छ। म आत्मा पोइन्ट भनेपछि त्यहाँ सातवटा गुण पनि आयो, त्यसको स्वरूप बन्नु पर्यो, ज्ञान, आनन्द, सुख, शान्ति सबै। र वेस्टलाई के गर्नु छ? पोइन्ट लगाउनु छ, बिन्दु, फुल स्टप। अनि महावाक्य जुन सुन्छौँ त्यो पोइन्टमा मनन गर्नु छ। बाबाले सारमा यो भन्न खोज्नु भएको छ, अरू कुनै पनि मेहनत छैन, पोइन्ट याद राख, पोइन्ट लगाऊ, पोइन्ट बन। यो अभ्यास सारा दिनमा बीच बीचमा गर, जतिसुकै बिजी भए पनि यो ट्रायल गर, एक सेकेन्डमा पोइन्ट बन्न सक्छौ, एक सेकेन्डमा पोइन्ट लगाउन सक्छौ। जब यो अभ्यास बारम्बारको हुन्छ तब मात्रै अन्तिम आउने समयमा फुल पोइन्टहरू लिन सक्छौ, पास विथ अनर बन्छौ, सम्मान सहित के बन्छौँ? पास बन्छौँ। यही परमात्मा पढाइ हो, यही परमात्मा पालना हो। त्यसैले जति पनि आएका छौ, चाहे पहिलो पटक आउनेहरू हौ, जो पहिलो पटक मिलन मनाउनको लागि आएका छौ उनीहरूले हात उठाओ, धेरै आएका छौ, स्वागत छ। जसरी अहिले पहिलो पटक आएका छौ नि, त्यसै गरी नै पहिलो नम्बर पनि लिनु छ। पोइन्ट बन्नमा, पोइन्ट लगाउनमा, पोइन्ट बाबाले दिएको ज्ञानलाई पोइन्ट स्वरूपमा इमर्ज गर्नमा के बन्नु छ भन्नुभयो बाबाले? पहिलो नम्बर लिनु छ। चान्स छ। तिमीले सोच्छौ हामी त भर्खरै पहिलो पटक आएका छौँ, हामीभन्दा पहिलाका त धेरै छन्, तर ड्रामामा यो चान्स राखिएको छ, लास्ट सो फास्ट अनि फास्टबाट फर्स्ट हुन सक्छौ। ड्रामामा के राखिएको छ भन्नुभयो बाबाले? यो चान्स छ, मौका छ ड्रामामा, लास्ट सो फास्ट, अन्तिममा आएर छिटो छिटो गरेर छिटोबाट फेरि फर्स्ट पनि हुन सक्छौ। चान्स छ। चान्स लिनेहरूलाई बाप दादाले चान्सलर भन्नुहुन्छ। त्यसैले चान्सलर बन, बन्ने हो चान्सलर, चान्सलर बन्ने हो। जसले सम्झन्छौ चान्सलर बन्छौ उनीहरूले हात उठाऊ। अन्तिममा आएर पनि मौका पाएर अगाडि जान सक्ने बन्नु बाबा भन्नुहुन्छ, उनीहरूले हात उठाऊ, चान्सलर बन्छौ, वाह बधाई छ। बाप दादाले देख्नुभयो यहाँ त जो पनि आएका छन् उनीहरू सबैले हात उठाइरहेका छन्, मेजोरिटीले उठाइरहेका छन्, बधाई छ, बधाई छ। बाप दादाले तिमीहरू सबै यहाँ आएका मिठे मिठे प्यारे प्यारे बच्चाहरूलाई विशेष याद गर्नुभएको छ। किन याद गर्नुभयो? आज सभामा देश विदेशका धेरै भिआइपीहरू बसिरहेका थिए, किन निमन्त्रणा दिनुभयो? हामीलाई मधुबन जाने अवसर मिल्छ, कसले बोलाउनुहुन्छ हामीलाई? बाप दादाले नै निमन्त्रणा दिनुहुन्छ। बाबाले भन्नुभयो किन निमन्त्रणा दिनुभयो थाहा छ? हेर, निमन्त्रणा त धेरैलाई मिल्यो तर आउने तिमीहरू आइपुग्यौ। किन बाप दादाले याद गर्नुभयो? किनकि बाप दादाले जान्नुहुन्छ जति पनि आएका छन् उनीहरूमा स्नेही सहयोगीबाट सहजयोगी बन्ने क्वालिटी छ। जति पनि आएका छन् उनीहरूमा पहिला स्नेही बन्ने अनि सहयोगी बन्ने, सहयोगीबाट के बन्ने? सहजयोगी बन्ने क्वालिटी देखेको भएर बाबाले बोलाउनु भएको हो। यदि हिम्मत राख्यौ भने तिमी सहजयोगी बनेर अरूलाई पनि सहजयोगको म्यासेन्जर बनेर म्यासेज दिन सक्छौ। म्यासेज दिनु अर्थात् गडली म्यासेन्जर बन्नु, बाबाको परिचय सन्देश दिनु अर्थात् बाबाले पठाउनु भएको सन्देशवाहक बन्नु, आत्माहरूलाई दुःख अशान्तिबाट छुटाउनु। फेरि पनि तिमीहरूकै दाजुभाइ दिदीबहिनीहरू त हुन् नि। संसारका हरेक आत्माहरू बाबाका बच्चा हुन्, हाम्राको हुन्, दाजुभाइ दिदीबहिनी हुन्। त्यसैले आफ्ना भाइ बहिनीहरूलाई गडली म्यासेज दिनु अर्थात् मुक्त गर्नु, दुःखबाट छुटाउने कुरा गर्नुभयो बाबाले, दुःख र अशान्तिबाट मुक्त गर्नु, यसको धेरै आशीर्वाद मिल्छ। कुनै पनि आत्मालाई दुःख अशान्तिबाट छुटाउँदा आशीर्वाद धेरै मिल्छ अनि आशीर्वाद मिल्नाले अतीन्द्रिय सुख आन्तरिक खुसीको फिलिङ धेरै आउँछ। कति गहिरो कुरा गर्दै हुनुहुन्छ बाबाले। कुनै पनि आत्मालाई दुःख अशान्तिबाट छुटाउँदा हामीलाई के मिल्छ? आशीर्वाद मिल्छ। अनि आशीर्वाद मिल्नाले अतीन्द्रिय सुख, बाहिरबाट इन्द्रियहरूको पनि सुख र आन्तरिक खुसीको पनि के हुन्छ? फिलिङ धेरै आउँछ। भित्रभित्र एकदम गदगद खुसी खुसी खुसीको अनुभव हुन्छ। के को कारणले भन्नुभयो बाबाले? अरूलाई दुःख र अशान्तिबाट छुटाउन सक्यो भने त्यो कसरी हुन्छ? बाबाको सन्देश दिएर उनीहरूलाई दुःखबाट छुटाउनु छ। किन? किनकि खुसी बाँड्यौ नि, त्यसैले खुसी बाँड्नाले खुसी के हुन्छ? बढ्छ। सबै खुसी छौ? फेरि सोध्दै हुनुहुन्छ बाबा, सबै खुसी छौ? विशेष बापदादा अतिथिहरूसँग होइन, अधिकारीहरूसँग सोध्नुहुन्छ। गेस्ट भनेर गएको हुन्छ नि त, तर बाबाले कुन रूपमा हेरे भन्नुभयो? बोलाएको मैले हो अनि क्वालिटी देखेर बोलाएको हुँ, त्यसैले गर्दा सबैलाई बाबा कुन रूपमा हेर्नुभयो? अधिकारीको रूपमा। र अधिकारीहरूसँग नै बाबा सोध्नुहुन्छ। आफूलाई अतिथि नसम्झनु, अधिकारी हौ। त्यसो भए सबै खुसी छौ? हो। तिमी आउनेहरूसँग सोध्नुहुन्छ, भन्नलाई अतिथि भनिन्छ तर अतिथि होइनौ, महान बनेर महान बनाउनेवाला हौ। बाबाले होइन मेहमान होइनौ, को हौ भन्नुहुन्छ? महान आत्माहरू हौ। त्यसैले सोध, खुसी छौ? खुसी छौ भने हात हल्लाऊ। सबै खुसी छौ? अहिले गएर के गर्छौ? खुसी बाँड्छौ नि। सबैलाई खुब खुसी बाँड्नु, जति बाँड्छौ त्यति बढ्छ, ठिक छ? अच्छा, खुब ताली बजाऊ। सबैले खुब ताली बजाए। जसरी अहिले ताली बजायौ त्यसरी नै सदा खुसीका तालीहरू अटोमेटिक बजिरहन्। अच्छा, बापदादा सदा टिचरहरूलाई भन्नुहुन्छ। टिचरहरू अर्थात् जसको फिचरबाट फ्युचर देखियोस्, यस्ता टिचरहरू हौ नि, तिमीलाई देखेर स्वर्गको सुखको फिलिङ आओस्, शान्तिको अनुभूति होस्, हिँड्दा डुल्दा फरिस्ता देखिउन्, यस्ता टिचरहरू हौ नि, राम्रो छ। चाहे प्रवृत्तिमा रहनेवाला हौ, चाहे सेवाको निमित्त बनेका छौ, तर सबै बाप दादा समान बन्नेवाला निश्चय बुद्धि विजयी हौ। जसले सिकाउँछ आफ्नो मन वचन कर्मबाट, जसले प्रेरणा दिन्छ कसैलाई आफ्नो जीवनबाट, उस बच्चालाई बाबाले टिचरको टाइटल दिनुहुन्छ। त्यसले बाबा भन्नुहुन्छ, चाहे प्रवृत्तिमा रहनेवाला हौ, चाहे सेवाको निमित्त बनेका छौ, तर सबै बाप दादा समान बन्नेवाला निश्चय बुद्धि विजयी हौ। अच्छा, चारैतिरका चाहे साकार रूपमा सामुन्ने छन्, चाहे टाढा बसेर पनि दिलको नजिक छन्, यस्ता सदा श्रेष्ठ भाग्यवान आत्माहरूलाई सदा निमित्त बनेर निर्माण कार्य सफल गर्ने विशेष आत्माहरूलाई सदा बाप समान बन्ने उमङ्ग उत्साहमा अघि बढ्ने हिम्मतवान बच्चाहरूलाई सदा हरेक कदममा पदमको कमाई जम्मा गर्ने विश्वका पदम गुणा धनवान भरपूर आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते नमस्ते। डबल विदेशी निमित्त बढी दिदीहरूसँग राम्रो सर्भिसको सबुत दिइरहेका छौ। यसबाट नै आवाज फैलिन्छ। अनुभव सुनाउनाले अरूको पनि अनुभव बढ्छ। त्यसैले बापदादा खुसी हुनुहुन्छ। विदेशको सेवामा निमित्त बन्नेहरू राम्रो उमङ्ग उत्साहले सेवामा बिजी रहन्छन्। गएका देशबाट हुन्, तर विदेशीहरूको सेवा यसरी निमित्त बनेर गरिरहेका छन् मानौ त्यहीँका हुन्। गएका जानु चाहिँ कहाँबाट भएको छ दिदीहरू? देशबाट जानुभएको छ, भारतबाट जानुभयो, तर विदेशीहरूको सेवा यसरी निमित्त बनेर गरिरहेका छन् मानौ त्यहीँका नै हुन्। आफ्नोपनको वासना दिन्छौ अनि सबैतिरका छौ, एकतिरका होइन, लन्डनका वा अमेरिकाका होइन, बेहद सेवाधारी हौ। जिम्मेवारी त विश्वको हो नि, त्यसैले बाबाले टाइटल के दिनुभयो? बेहदको सेवाधारी। त्यसैले बाप दादाले बधाई दिइरहनु भएको छ, गरिरहेका छौ, अगाडि अझै राम्रो भन्दा राम्रो उड्दै र उडाउँदै रहनेछौ। अच्छा, व्यक्तिगत भेटघाट। सबै होली एवं ह्याप्पी हंस हौ। हंसको काम के हुन्छ? के गर्छ हंसले? हंसमा निर्णय शक्ति धेरै हुन्छ। त्यसैले तिमी पनि होली ह्याप्पी हंस, व्यर्थलाई समाप्त गर्ने अनि समर्थ बनेर समर्थ बनाउनेहरू हौ। तिमी पनि को हौ? होली ह्याप्पी हंस, पवित्र पनि अनि खुसी पनि। हंस व्यर्थलाई समाप्त गर्ने अनि समर्थ बनेर अरूलाई पनि समर्थ बनाउनेहरू हौ। सबै ever happy, ever ever happy, सदा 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 के हुनु छ? ह्याप्पी रहनु छ। अब कहिल्यै दुःखलाई आउन नदिनु। केलाई आउन नदिनु? दुःखलाई आफ्नो नजिक आउन नदिनु। दुःखलाई डिभोर्स दियौ सोध्दै हुनुहुन्छ बाबाले, अनि मात्रै अरूको दुःख निवारण गर्छौ। आफ्नो दुःखलाई डिभोर्स गर्यौ भने मात्रै अरूको दुःखलाई के गर्न सक्छौ? निवारण गर्न सक्छौ। त्यसैले खुसी रहनु छ, सुखी रहनु छ अनि सुख दिनु छ। यो काम गर्छौ नि, यहाँबाट जुन सुख मिलेको छ त्यो जम्मा राख्नु। कहिल्यै पनि जेसुकै होस् भन, बाबा मिठा बाबा दुःख लिनुहोस्, आफूसँग नराख्नु। के भन भन्नुभयो बाबाले? बाबा मिठा बाबा दुःख लिनुहोस्, आफूसँग नराख्नु। बाबा मिठो हुनुहुन्छ, त्यसैले बाबासँग यो पावर छ दुःखलाई पनि पचाएर मिठै बनाउने, हैन? त्यसैले बाबा भन्दै हुनुहुन्छ आफूसँग नराख, खराब चिज राखिन्छ र दुःख खराब हो नि, त्यसैले दुःख निकालिदेऊ, सुखी बन। त्यसैले यो हो सुखी ग्रुप अनि सुखदायी ग्रुप। हिँड्दा डुल्दा सुख दिइराख। कति कतिखेर हिँड्दा डुल्दा सुख दिइराख, तिमीलाई कति आशीर्वाद मिल्छ। त्यसैले यो ग्रुप ब्लेसिङको पात्र ग्रुप हो। सबै खुसी छौ नि, अब मुस्कुराऊ। के छौ? सबै खुसी छौ, अब के गर भन्नुभयो बाबाले? मुस्कुराऊ। त्यो खुसीलाई के गर? मुस्कानबाट बाहिर निकाल, बस मुस्कुराउनु, खुसीमा नाच। अच्छा, बाबाको वरदान छ याद र सेवाको ब्यालेन्सद्वारा, याद र सेवाको ब्यालेन्सद्वारा चढती कलाको अनुभव गर्ने, चढती कलाको अनुभव गर्ने राज्य अधिकारी भव। याद र सेवाको ब्यालेन्सद्वारा चढती कलाको अनुभव गर्ने राज्य अधिकारी भव। याद र सेवाको ब्यालेन्स भयो भने हरेक कदममा चढती कलाको अनुभव गरिरहन्छौ। हरेक सङ्कल्पमा सेवा भयो भने व्यर्थबाट छुट्छौ। याद र सेवाको ब्यालेन्स भयो भने हरेक कदममा चढती कलाको अनुभव गरिरहनेछौँ र हरेक सङ्कल्पमा सेवा भयो भने व्यर्थबाट छुट्छौ। कति ठुलो चेकिङ गर्नुपर्छ यसको लागि। हामीले हरेक सङ्कल्पमा सेवाको भावले सङ्कल्प गर्यौँ भने व्यर्थबाट हामी के भन्छौँ? छुट्छौँ। सेवा जीवनको एक अङ्ग बनोस्। जसरी शरीरमा सबै अङ्ग जरुरी छन्, त्यसै गरी ब्राह्मण जीवनको विशेष अङ्ग हो सेवा, ईश्वरीय सेवा। सेवाको चान्स मिल्नु, स्थान मिल्नु, सङ्ग मिल्नु, यो पनि भाग्यको निशानी हो। यस्तो सेवाको गोल्डन चान्स लिनेहरू नै राज्य अधिकारी बन्छन्। स्लोगन: परमात्मा प्यारको पालनाको स्वरूप हो। परमात्मा प्यारको पालनाको स्वरूप हो।
सहज योगी जीवन, परमात्मा प्यारको, बाबाले दिनुभएको प्यारको पालना पाएको जीवनको स्वरूप हो सहज योगी जीवन। योगमा कहिल्यै कठिनाई नहोस्, सहज योगी जीवन। आजको सोमान छ, म सहज योगी आत्मा हुँ। म सहज योगी आत्मा हुँ। रुहानी रोयल्टी र प्युरिटीको पर्सनालिटीलाई धारण गर। आज 4 तारिक। पवित्रता तिमी ब्राह्मणहरूको सबैभन्दा ठुलो श्रृङ्गार हो। सम्पूर्ण पवित्रता तिम्रो जीवनको सबैभन्दा ठुलो प्रपर्टी हो, रोयल्टी र पर्सनालिटी हो। यसलाई धारण गरेर एभर रेडी बन्यौ भने प्रकृतिले आफ्नो काम सुरु गर्नेछ। पवित्रता तिमी ब्राह्मणहरूको सबैभन्दा ठुलो के हो भन्नुभयो बाबाले? श्रृङ्गार हो। सम्पूर्ण पवित्रता तिम्रो जीवनको सबैभन्दा ठुलो प्रपर्टी हो। मनसा, वाचा, कर्मणा, दृष्टि, वृत्ति, स्मृति सबैमा पवित्रता, सम्पूर्ण पवित्रता हामी ब्राह्मणहरूको सबैभन्दा ठुलो सम्पत्ति हो, प्रपर्टी हो, रोयल्टी पनि हो, श्रेष्ठता पनि हो र पर्सनालिटी पनि हो। हाम्रो व्यक्तित्व पनि झल्किन्छ। यसलाई धारण गरेर एभर रेडी बन्यौ भने प्रकृतिले आफ्नो काम सुरु गर्नेछ। प्युरिटीको पर्सनालिटीले सम्पन्न रोयल आत्माहरूलाई सभ्यताको देवी भनिन्छ। प्युरिटीको पर्सनालिटीले सम्पन्न रोयल आत्माहरूलाई सभ्यताको देवी भनिन्छ। पवित्रताको व्यक्तित्वले सम्पन्न भरपूर रोयल आत्माहरूलाई सभ्यताको देवी भनिन्छ। अच्छा, ओम शान्ति। हिजो नगरकोट हैन, सबैजना माताजीहरू लगभग यहाँबाट कतिजना जानुभएको थियो? नारायणगढबाट त 40 जना होला होइन भाइजी? अनि अरू अरू आश्रमबाट गएर 220 जना। यहाँबाट त थोरै थोरै गए जस्तो लाग्यो होला, त्यहाँ 11-12वटा बस जम्मा भएर सबैजना भेला हुँदा कति रमाइलो भयो होला। नगरकोटमा हाम्रो आदरणीय अर्जुन भाइजीले सबैलाई लगेर घुमाएर उहाँहरू रमाउनु भएर राति 11:30 बजे आउनुभएको थियो। तर क्लासमा सबैभन्दा पहिला नगरकोट पुगेर आउनुभएकैहरू आउनुभएको थियो। उहाँले भन्नुभयो, दिदीले भन्नुभएको थियो थाक्नुभयो होला किन आउनुभएको भनेको, बाबाले भन्नुहुन्छ मन थाके पो तन थाक्छ, मनै थाकेको छैन, त्यसैले तनमा थकाइ पनि लागेन। त यसरी बेला बेलामा घुम्न गयो भने उमङ्ग उत्साह पनि हाम्रो बढिरहन्छ। त भाइजीले सबैलाई घुमाएर ल्याउनु भयो। र भोलि 22 गते राजयोग शिविरको ग्रुप यहाँबाट 120 जनाको जाँदै हुनुहुन्छ र साथमा हामी पनि जाँदैछौँ। रिता बहिनी, सुनिता बहिनी र हाम्रो भागवत भाइजी, रामजी भाइजी र महादेव भाइजी, उहाँहरूको सेवाको लागि उहाँहरूको साथमा जाँदैछौँ। हजुरहरू सबैको शुभभावना, दिलको प्यार, याद प्यार बाबालाई सबै लिएर हामी जाँदैछौँ। हाम्रो यात्रा एसीको गाडी छ तर शीतल बाहिरैबाट हुन्छ जस्तो भइरहेको छ हैन, त्यो पनि मौसमले प्रकृतिले साथ दिइरहेको छ र हजुरहरूको याद प्यार लिएर हामी जाँदैछौँ। ओम शान्ति।